कहिले पाक्छ र खानु है, यो कहिले पाक्छ र खानु। हेलो हेलो साथीहरू, सबैजनालाई गुड आफ्टरनुन। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू सबैजनालाई स्वागत गरेँ। यहाँ हेर्नुहोस् है त हजुरहरू, मेरोमा चाहिँ काँक्रा भइरहेको रहेछ। म चाहिँ काँक्रा टिप्नु पर्यो है। यहाँ हेर्नुहोस् त है, लोकल काँक्रा। म चाहिँ काँक्रा टिप्छु ल, घुमाएर टिप्नुपर्छ है ल हजुरहरू, यसरी घुमाएर टिप्नु पर्यो है त। मेरोमा चाहिँ लोकल काँक्रा फलेको छ है त हजुरहरू। यसरी यो बार चाहिँ मैले काँक्रा निकै खाएँ है त। यसरी घुमाएर टिप्दैछु, अरूलाई असर नपरोस् भनेर। खोइ ल हेर्नुहोस् हजुरहरू, छिपिन थालिसकेछ हौ कति छिटो। अर्को पनि मैले यहाँ देखेको थियो, तर किरा बेसी लाग्छ र पो त। कस्तो राम्रो नि लोकल काँक्रा हजुरहरू। यहाँ हेर्नुहोस् है, दुईवटा तिनवटा, दुईवटा तिनवटा फुल फुल्दैछ, चिचिला लाग्दैछ। यहाँ हेर्नुहोस् त, बाबा चिचिला यता पनि, अनि यहाँ पनि माथि गयो, यसमा चाहिँ फलेन, उहाँ पनि माथि गइरहेको छ। अनि अर्को पनि छ। फेरि मैले चाहिँ ढाकी नलिई आउने बानी भयो के बारीमा आउँदा चाहिँ। यहाँ अर्को पनि रहेछ बाङ्खुरे, तर यो बाङ्खुरे त तर यो स्किनले यस्तो घोच्छ नि, फेरि किरा लागेको छ क्या। यो चाहिँ राम्रो छ, राम्रो पनि छ जस्तो छैन। हेर्नु, यो चाहिँ किरा लागेको छ हजुरहरू। ए यो यहाँनिर ए ला बबल निक्लिन्छ त, यो त किरै किरा छ होला पक्का पनि, यसमा किरा छ। फेरि मलाई चाहिँ यस्तो लाग्छ कि फुटाएर हेरिहालौँ जस्तो लाग्छ क्या। यो ल घरमा लगेर फाइदा छैन यो काँक्रा। यहाँ मैले अहिले हजुरलाई पनि देखाउँछु, अलिअलि बबल बबल निस्किँदैछ कि। यो राम्रो छैन होला, होला होइन हो। हजुरहरू बारीमा अझै पनि काँक्रा छ जस्तो लाग्दैछ कि मलाई। हो फर्सीको मुन्टा माथि पुगेछ, फर्सी फल्दै। यतापट्टि हेर्नुहोस्, करेला पनि हुँदै रहेछ। एहे यहाँ करेला, करेला है हजुरहरू, करेला हुँदै रहेछ। करेला टिपेर फाइदा छैन। टमाटर त फेरि कति छ नि मेरोमा, यहाँ हेर्नुहोस् नि, भित्र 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 पुरा छ। यहाँ भित्र करेला पनि रहेछ, यता भित्र पनि करेला देखाउनु पर्यो है त म हजुरहरूलाई। टिप्छु पनि नि त है, किन आएको बेलामा किन छोडेर जानु नै। यो आखिर मैले ठुलो खालको होइन, यो आखिर हुने सानोवालै हो। ए करेला यहाँ माथि पनि छ रहेछ, तर मैले भेट्दिनँ। यो चाहिँ फेरि अर्को खालको करेला, हेर्नुहोस् है, यो तिते करेला हो है। यो चाहिँ फेरि हामी चुचे करेला भन्छौँ है। यो यसको बोटो अर्को छ, हेर्नु, यो करेलाको बोटो अर्को छ, यो वाला करेलाको अर्को छ है। यसमा चाहिँ फलेको छ कि छैन। यो तिते करेलावाला हो यो। अनि यो चाहिँ चुचे करेलाको बोटो है। हेर्नुहोस्, यो करेला अलग अलग खालको करेला छ है। यो हो चुचे करेला, यो हो तिते करेला। पात हेरेर थाहा पाउनुपर्छ हजुरहरू। ओ घाम लाग्दैछ, ढुकुर पनि कराउँदैछ। यहाँ आइपुगेँ है त म है, करेला भएको यहाँ। अस्ति नै मैले टिपेको थिएँ, त्यहाँबाट आज ल नझर्न नझर्न हौ नझर। यता पनि करेला देखेँ मैले, हो करेला। हेर्नुहोस् त टमाटर, करेला मैले दुई तिनवटा भेटाएँ करेला। यतापट्टि पनि, यहाँ पनि, यहाँ त कति ठुलो भएको रहेछ। ए करेला हजुरहरू, यहाँ हेर्नुहोस् न कति ठुलो भएको रहेछ। यहाँ हेर्नुहोस् त, यो त कति ठुलो भएछ त नि। ए यो त अनि जङ्गली करेला हो जस्तो लागेन है, यसमा त किराहरू पनि लागेको छैन रहेछ। कस्तो राम्रो भएको रहेछ के। ए किरा पनि लागेको छैन। यहाँनिर फुल पनि फुलेको छ। यहाँ हेर्नुहोस्, फुल पनि फुलिरहेको छ है करेलाको फुल। अनि कस्तो राम्रो क्या, मलाई त रहर लाग्दो, यो त यति ठुलो रहेछ करेला। अरू पनि छ होला, यो मात्रै त होइन होला, अरू पनि छन् होला। ऊ यहाँ छ, ऊ त्यहाँ देख्दै हुनुहुन्छ, तर सानो छ रहेछ। अब यतापट्टि हेर्छु है त म फेरि, मेरो साथसाथ हजुरहरूलाई पनि देखाउँछु यहाँ। ओहो टमाटर त हेर्नुहोस् त, टमाटरै टमाटर, सानो टमाटर। करेला कता छ? यहाँ मैले देखेँ, यहाँ हेर्नुहोस् यी करेला, यहाँ हेर्नुहोस् यी करेला, यहाँ पनि रहेछ करेला, हो करेलै करेला लौ। ए अहिले मैले तिनवटा टिपेँ, गोजीमा लाउँदैछु है त हजुरहरू। यहाँ भित्रभित्र पनि छ भने मैले फेरि बादमा म आउन सक्दिनँ। यहाँ त एकदम झुक्नु पर्ने हुन्छ के, यस्तो भएर त गएको छ। ओहो यो त भाग्यो भाग्यो भाग्यो, चिप्कली गोहरो के भन्नुहुन्छ गोहरो। यहाँनिर चाहिँ छैन रहेछ, भेटाइनँ मैले, कि भेटेको पनि किरा छ जस्तो लाग्यो त। ल किरा रहेछ यसमा त। ल हो किराले खाएको यसलाई त फ्याँकिदिनुपर्छ। अब यहाँ माथि हेर्छु है त, अझै मैले देखेँ भने हेर्नुहोस् न, माथि माथि हेर्नुपर्छ, किरा पनि लागेको छ क्या। म केही विषादी लाउँदिनँ हजुरहरू, विषादी नलाएको कारण होला कि मैले खानुभन्दा धेरै किराले खान्छ क्या मेरोमा चाहिँ। फेरि मैले खानुभन्दा धेरै चाहिँ किराले खाइराखेको हुन्छ। यस्तो धेरै गएको छ अन्त यहाँ चाहिँ करेला छैन, माथि गइराखेको छ त नि। विषादी नलाएर हो के मेरोमा, मैले भन्दा धेरै चाहिँ किराले नै खाइराखेको हुन्छ। ए मसिनो भेट्यो, ठुलो छैन। अब यतापट्टि हेर्छु है त म, यतापट्टि पनि करेलाको झन् चाहिँ यस्तो छ। ए यहाँनिर नै देखेँ मैले, कस्तो। ल यतापट्टि साइडमा पनि छ रहेछ। आकाश कराउँदैछ। यो साल धेरै पानी भयो हजुरहरू, पानी धेरै भएकोले तरकारीहरू मऱ्यो प्राय प्राय, सब्जी छैन। नभए यति बेर मेरोमा इस्कुसको मुन्टा खाइन सकुन्थ्यो, फर्सीको मुन्टा खाइन सकुन्थ्यो। पानी बेसी भएर यहाँ हेर्नुहोस् न, के देखाउनु, हेर्नु त इस्कुसको मुन्टाहरू यहाँ कस्तो हेर्दैछ, यहाँ हेर्नुहोस् त। ओहो भाग्यो भाग्यो, क्या खतरा, म लिएर जाँदा झन् भाग्छ। इस्कुसको मुन्टा पनि त राम्रो भएको छैन यहाँ। यति बेर कति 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 तरकारी हुने बेलामा है, सब्जी नै सब्जी हुने बेलातिर मेरो यहाँ सब्जी जति चाहिँ पानी धेरै भएर नै मऱ्यो। अन्त के गर्ने, टमाटरहरू छ छन त, जो हामीले युज गर्दैनौँ त्योहरू चाहिँ है। यहाँ हेर्नुहोस् यति धेरै छ करेलाको बोट। अझै म माथि जान्छु। करेला त कहाँ माथि गएको छ भने नि फेरि ओ माथि माथि गएको छ त नि, फेरि छुट्यो भने छिप्पिहाल्छ क्या। ए माथि गएको छ, कसरी देखाउने, माथि माथि गएको छ करेला त। अब यति नै होला, यति नै होला भन्दा यहाँ देख्दैछु फेरि मैले। अनि अब छुटेको चाहिँ छुट्योस् छुट्योस्, अझै आउँदैछु कि म, अझै यहाँ देखेँ जस्तो लागेर आउने दिनमा यो टिप्नुहुन्छ। यहाँ अर्को पनि रहेछ। ल हेर्नुहोस् हजुरहरू, यो गिरगिट, ल हेर्नुहोस् त, ए हेर्नुहोस्, अर्को पनि छ रहेछ गिरगिट। ल हेर्नु, म जुम गरेर देखाउँदैछु, कस्तो नडराएको क्या, हेर्नु न। ओ अब भाग्यो, कस्तो कतापट्टि गयो, कस्तो नडराएको, मैले जुम गरेर देखाएँ हजुरहरूलाई। दुई दुईवटा पो रहेछ त गिरगिट त यहाँ त नि। यहाँ हेर्नुहोस्, फर्सीको मुन्टा भर्खर यति यता छ यसो अलिअलि यहाँतिर है हिँड्दै गरेको। यो बोडी पनि हुँदैन होला, सबै पहेँलियो क्या पानी धेरै भएर। ऊ यहाँ माथि पुगिरहेको छ यी फर्सीको मुन्टा, इस्कुसको मुन्टा के भन्नु। यता करेला त छ रहेछ, तर यो करेला फलेको त देखिनँ। फलेन भने राख्नु हुँदैन, उखालेर फ्याँकिदिइहाल्नुपर्छ बोट। अनि अब काँक्रा अझै बाँकी रहेको थियो है। यहाँ हेर्नुहोस्, सिमी त सिमी पनि सबै पहेँलो, पानी धेरै भएर चाहिँ यस्तो हुन्छ हजुरहरू। यहाँ हेर्नुहोस्, यो राम्रै पात छ नि, यहाँ हेर्नुहोस्, यो मर्नु थाल्यो। सिमीको नि कहानी यस्तो छ। ए यता पनि छ त करेला। यहाँ हेर्नुहोस्, यो काँक्राको बोट माथि गयो, तर मैले यहाँ यता चाहिँ काँक्रा चाहिँ देखिनँ हजुरहरू। ए बोट चाहिँ छ काँक्राको, यहाँ हेर्नु माथि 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 ऊ माथि माथि पुगेर चाहिँ चिचिला लाग्दै रहेछ। जुम गरेर भने देखिन्छ कि सायद। ए यहाँनिर चिचिला लाग्दै रहेछ। ल बेसी जुम गरिनँ है। ल यता त एउटा दुइटा भएको इस्कुसको मुन्टा पनि टिप्न बितेछ। ऊ माथि माथि पुगेछ, यता पनि माथि माथि पुगेछ। ल यहाँ पनि अर्को रुखपट्टि पुगेछ माथि माथि। अब यसलाई कसरी टिपी खानु, माथि माथि पुगिसकेको छ करेला पनि। लु धेरैमा आयो भने नि यस्तो पो हुन्छ त हौ हजुरहरू। यहाँ छ है टमाटर, फेरि कति अल्गो गएर फल्ने, मैले विषादी लाउँदिनँ भन्छु नि हजुरहरू। यहाँ हेर्नुहोस् त, सब बेसी, तर मैले खानुभन्दा बेसी सडेर जान्छ कि। यहाँ रहेछ है टमाटर, पाक्छ होला एक दुई दिनमा, राख्नुपर्छ। मुन्टा चाहिँ टिप्ने बेला भएर रहेछ, तर म भोलितिर टिप्छु, भोलि पर्सितिर। अहिले सब्जी हुँदा त नटिपौँ होला, त म देखाउने छु है त हजुरहरूलाई। ए अब खोर्सानी टिप्न जान्छु माथि, खोर्सानी पनि टिप्ने बेला भइराखेको होला। यति टिपेछु है हजुरहरू, काँक्रा है अनि करेलाहरू चाहिँ मैले यति टिपेछु। अब म माथि खोर्सानी टिप्न जान्छु। ल हजुरहरू, म चाहिँ अहिले फेरि खोर्सानी टिप्न आएँ है त। यो पनि यस्तो रङ भएको छ कि यो पनि पाक्न आँटेको, 2 या 3 दिनमा पाकिहाल्ने। अनि यो त मैले हजुरहरूलाई कालो खोर्सानी हजुरहरू, कालो खोर्सानी हल्का हल्का धर्का छ है कालो खोर्सानी पनि, तर क्लियर चाहिँ देखिएन, हावा चल्दैछ। अनि अर्को पनि भइराखेको रहेछ है। कालो बोटबाट चाहिँ कालै खोर्सानी, यो चाहिँ भोलितिर चाहिँ रातो हुन्थ्यो होला है। मैले तिनवटा टिपेँ यहाँदेखि, अनि हावा चलिरहेको अवस्था। यहाँ पनि छ डल्ले खोर्सानी पनि पाकेछ है त। नानी यो पक्रिनु त,
हजुर।
हो त्यो पक्रिनु त, हेर्नुहोस् त है, यसरी एउटा दुइटा एउटा दुइटा भए पनि अर्ग्यानिक खोर्सानीहरू हजुरहरू। यसरी हामी चाहिँ टिप्नु टिप्नु हामी चाहिँ यसरी टिपेर खाँदैछौँ है त। मसँग धेरै बोट छैन हजुरहरू, यो दुई तिनवटा भए पनि हेर्नुहोस् यस्तो राम्रो भइरहेको छ। यहाँ हेर्नुहोस्, ओ झऱ्यो नानी, टिप्नु टिप्नु, झऱ्यो। यो नि रङ आउँदै गरेको यहाँ पनि छ, यहाँ हेर्नुहोस् है, साह्रै साह्रै झर्दो रहेछ।
साह्रै साह्रै झर्दैछ।
मिठाई खाँदैछु, इग्नोर गर्नु होला हजुरहरू, आवाज यताउता केही भयो भने। ला अर्को टिप्यो नि, ला झऱ्यो, ऊ त्यहाँ पुग्यो नानी खोर्सानी, खोर्सानी।
के? के?
ए यहाँनिर पनि छ है, रातो भइरहेको छ। अरू फुल चिचिलाहरू निकै छ कि, अनि अरू पो टुट्छ कि भन्ने हुन्छ लाग्छ क्या मलाई चाहिँ। ए हजुरहरू, अर्को नि यो पनि रङ आउँदै रहेछ, यसलाई पनि म टिप्छु। यहाँ हेर्नुहोस् है, यहाँ पनि छ।
यहाँ पनि।
ए ल म टिप्छु ल।
त्यहाँ पनि
हेर्नुहोस् है, रङ आउँदै गरेको छ है खोर्सानी चाहिँ।
पक्रे पक्रे यहाँ देख्ने ठुलो।
पक्रिनु भयो, ओहो गुड। राख्नु राख्नु, एक जग्गा राख्नु। अझै छ खोर्सानी चाहिँ टिप्नुपर्छ। यहाँ ग्रिन खोर्सानी पनि रहेछ, रोकेट चिल्ली। ए रोकेट चिल्ली हजुर हजुर। यहाँ हेर्नुहोस् है दुईवटा यहाँनिर पनि छ। यहाँ हेर्नुहोस् है, यो ब्ल्याक कलरको खोर्सानी हजुरहरू, ब्ल्याक कलरको हो, यो पनि यहाँ भइरहेको छ। ए यहाँ पनि मैले दुईवटा टिपेँ, टिप्दै मैले भुइँमा राख्दैछु है। यहाँ हेर्नुहोस् यसमा पनि कलर आएको छ, यो पनि पाएको थियो एक दुई दिनमा, तर मैले आज नै टिपेँ। अब भोलि या पर्सि आउँदा फेरि नै यहाँ के अरे पाकिरहेको हुन्छ है त हजुरहरू। खोर्सानी यसमा पनि छ। मेरो बोट चाहिँ राम्रो छैन हजुरहरू, यहाँ हेर्नुहोस् बोट चाहिँ राम्रो नभए नि एउटा दुइटा एउटा दुइटा खोर्सानी चाहिँ खान पाइरहेको छ हामीले है यो बोटबाट। ए हजुरहरू, मैले चाहिँ यति खोर्सानी टिपेको छु है त यहाँबाट। कालो खोर्सानीको चाहिँ भेट्नु पनि कालै हुन्छ, हेर्नुहोस्। अरूको चाहिँ ग्रिन छ है, यो ग्रिन खोर्सानीको पनि ग्रिन छ, डोलेको नि ग्रिन छ। यति धेरै खोर्सानी चाहिँ मैले टिपेको छु। ला झरे पनि। ए ल हेर्दै गर्नु होला है। डल्ले खोर्सानी कसरी हो यसरी। ल त हजुरहरू हेर्नुहोस् है त, हेर्दा हेर्दै नै मैले लगाएको तोरी खाने बेला भयो है त हजुरहरू। तोरीसाग चाहिँ यस्तो राम्रो भएको छ है मेरोमा, एउटाको चाहिँ फुल पनि निस्केछ हजुरहरू। अब टिपेर खाने बेला भयो या फेरि उखाल्ने बेला भयो है त हजुरहरू।
यतापट्टि पनि छ है, यस्तो मजाको भइरहेको छ यो। अब चाहिँ म उखाल्नेवाला छु हजुरहरू। पानीले यस्तो के भन्छ ढालेर है यस्तो भएर पनि म चाहिँ अब उखाल्न थालेँ है त। म सबै उखाल्छु। यो बाक्लो पनि मैले लाएँ है लाउने बेलामा चाहिँ, र पनि मैले यसरी अब तोरी साग उखाल्न थालेँ है त हजुरहरू। कति हुँदो रहेछ त, अब उखाल्नु पर्यो है त। तोरी साग माटो अलिक झार्नु पर्यो। अनि ल हेर्नुहोस् हजुरहरू, हेर्दा हेर्दै नै अस्ति भर्खर छरे जस्तो लाग्छ कि। ल हेर्नुहोस् है हजुरहरू, मैले चाहिँ उखाले पनि आज यसरी उखाल्नु पर्यो। अनि फेरि मलाई चाहिँ रहर छ फेरि पनि लाउनको लागि। आज चाहिँ कति हो भन्दाखेरि मे महिना 21 तारिक है हजुरहरू। ल हेर्नुहोस् हजुरहरू, मैले चाहिँ यस्तो मजाले उखाल्दैछु है त। बिचमा चाहिँ पहेँलो पत्ता पनि भएछ। अनि अब कति त मरे पनि अब यो है पानी बेसी भएर, अनि अब यो बेसी बाक्लो भएर चाहिँ पातलो भएकोलाई लिखुरे लिखुरे भन्छ नि, पातलो भएकोलाई यसरी चाहिँ मैले उखाल्दैछु हजुरहरू। यसरी चाहिँ। अनि यतापट्टि पनि यहाँ हेर्नुहोस् है, अस्ति भर्खर मैले काटेर पनि फेरि दुङदुङ साग यत्रो भएको छ यतापट्टि। यहाँ हेर्नुहोस् न, यतापट्टि पनि ठिक्क काट्ने बेला भएको छ क्या। मेरोमा चाहिँ छ्यापी साग, के भन्नुहुन्छ हजुरहरू, दुङदुङ जिम्बु है। यहाँ हेर्नुहोस् त कस्तो राम्रो भएको छ परसम्म हो। मैले चाहिँ यसरी लाउने गरेको छु। यहाँ चाहिँ हजुरहरूलाई थाहा छ है, हिजो अस्ति नै लाए जस्तो लाग्छ क्या म आफैलाई पनि, तर हेर्दा हेर्दै खाने बेला भइसकेको छ हजुरहरू तोरीको साग चाहिँ। त्यही भएर हजुरहरूमा नि सम्भव छ भने चाहिँ लाउनुहोस् है। यसलाई धेरै ठाउँ चाहिँदैन लाउनलाई, दुई तिनजनाको परिवारलाई पुग्छ हजुरहरू। कस्तो राम्रो हेर्नुहोस् त है, एकदम यसरी उखाल्दैछु है त। सबै उखाल्नु पर्यो। अनि म फेरि नै लाउँछु तोरी साग है त हजुरहरू। जरा यो यति खासै राम्रो चाहिँ भएको होइन, फेरि पानी पनि त धेरै पानीले पछार्यो यो सागलाई चाहिँ। अनि मैले फेरि उम्रिँदैन त होला भनेर बाक्लो हानी पठाएँ कि खान चाहिँ, त्यो भएर पनि हो है हजुरहरू। अनि पानीले ढालेर हेर्नु न लडिरहेको छ। अब म अहिले यसलाई केलाउँछु, अनि त्यहाँबाट चाहिँ हेर्नुपर्छ के कसो हुन्छ हजुरहरू। चरा हुँदैछ। यो झुसले किरा पनि लाग्न थालेछ नि। सागमा त झुसले किरा पनि लाग्न थालेको रहेछ। हजुरहरू देख्दै हुनुहुन्छ कि नै, किरा पनि लाग्न थालेछ। यसरी उखाल्नु पर्यो। ल हजुरहरू, आज चाहिँ मैले यसरी सबै नै उखालेँ है त। अलिअलि टकटकाउनु पर्यो। यहाँ हेर्नुहोस् है, यसरी मैले उखाल्दैछु ढाकीमा यसले नै। यति भयो हजुरहरू। अब यता त अझै उखाल्न बाँकी नै छ, तर यो म दुइटै सबै नै उखाल्नेछु। यसरी मैले भिडियो बनाएँ भने चाहिँ साह्रै लामो हुन्छ हजुरहरू, त्यही भएर म एकछिनमा देखाउने छु। यहाँ चाहिँ अलिक मोटो मोटै रहेछ त, यतिको त हुनुपर्ने हो नि, तर फेरि किरा लाग्न थालेछ कि यहाँ पनि। खै किराको लागि के गर्नु हजुरहरू, म चाहिँ प्राय विषादी युज नगरेर होला किराहरू नै बेसी हुन्छ क्या मेरो सागसब्जीमा चाहिँ। यहाँ कुना कुनामा चाहिँ उयो भइरहेको रहेछ है, अस्तिको त्यसले सडेको होला। यहाँ हेर्नुहोस् न, यो त झन् उखाल्न राम्रो हुनेछ है। यस्तो छ हजुरहरू, हेर्दै गर्नु होला है। ल हेर्नुहोस् त कस्तो राम्रो छ है। ओहो लु, यसरी लायो भने खान पाइन्छ हजुरहरू। कस्तो राम्रो बास्ना आइरहेको छ कि फेरि। ओहो बास्ना पनि कस्तो मजाको तोरीको बास्ना आइरहेको छ। यस्तो हुन्छ हजुरहरू अर्ग्यानिक। यसरी म उखाल्दैछु है त, हेर्दै गर्नुहोला। हेर्नुहोस् हजुरहरू, मैले दुईवटा क्यारेटमा लगाएको यति धेरै साग भएको छ है। दुईवटा क्यारेटमा लगाएको, अनि मैले नि उखाल्न मस्त अलिकति पनि नछोडिकन उखालेको छु है त। ओहो मल बनाउनु पर्ने बेला माथि नै रहेछ है। हेर्नुहोस् त, मैले यसरी सबै नै उखालेको छु लडेर है। सब पानीले बेसी पछाऱ्यो नि त बिचरा, यतिको भएको त तर पुरै थियो भने चाहिँ यतिको हुँदैन थियो हजुरहरू, धेरै जसो मऱ्यो यहाँ। अनि मैले हान्दा नि एकदम बाक्लो हानेँ नि त, त्यो पनि हुनसक्छ। लु ल हेर्नुहोस् हजुरहरू, यति धेरै क्या, ल हेर्नुहोस् यहाँ यति धेरै भयो। ढाकीमा पनि हेर्नुहोस् है, एक ढाकी। ल हेर्नुहोस् त, आमामामा तोरीको साग। ल हेर्नुहोस् हजुरहरू, यति धेरै भयो। अब म यसलाई केलाउँछु। अनि आजको मेरो सब्जी चाहिँ यही हो हजुरहरू। कस्तो मजाको छ यति बेला मे महिनामा पनि हजुरहरू तोरी साग चाहिँ छ है मेरोमा। हेर्नुहोस् न, किरा पनि भएको रहेछ, सायद मैले अघि देखाएको हो कि यो अरू नै हो, यस्तो किरा पनि लागेको रहेछ है त। हेर्नुहोस् त है हजुरहरू, मे महिनामा नि मैले यसरी तोरी साग आफ्नै हेर्नुहोस् टेरेसमा है, टेरेसमा दुईवटा माछाको कार्टुन, यो एउटा हो, यो एउटा, दुईवटा माछाको कार्टुनमा मैले यति धेरै पाएँ। या फेरि मेहनत भनौँ न, मैले लगाएको थिएँ, मेहनतको फल मैले पाएँ हजुरहरू। हेर्दै गर्नुहोला। मैले चाहिँ भुइँमा राखिसकेँ हजुरहरू, अब चाहिँ केलाउन बस्ने हो हजुरहरू। Bye bye.